आदरणीय दर्शकवृन्द, यहाँ फ्रेममा देखिराख्नु भएको छ, तपाईँले चिनिसक्नुभयो होला, सामाजिक अभियन्ता, समाजसेवी तथा अहिले चाहिँ कुलमान घिसिङको पार्टीमा चाहिँ सदस्य लिइसक्नुभएका उज्यालो नेपाल पार्टीका सदस्य प्रोफेसर अशोक अबिरल सर, स्वागत छ हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार, हाम्रो अनलाइनका हाम्रा पत्रकार इन्द्र लिम्बूज्यूलाई।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्दा पनि अब 7 महिना 8 महिना हजुर
अशोक सर, तपाईँ निकै समय मिडियाबाट गायब हुनुभयो नि, किन गायब हुनुभयो?
लडेर फुलबारीमा लडेर अनि सानो कार्यक्रम थियो, अलि ठुला बडा मान्छेहरू पनि आउनुभएको थियो त्यतिखेर। अनि एउटा लहरा यसो तानु भनेर भनेको त चिसो चिप्लोमा आफै लडेर अनि त्यहाँदेखि ढाड ठोकियो। अनि अहिले चाहिँ तपाईँको 7-8 महिनामा अलि निको भएर भित्र बाहिर गर्नु थालेको छु, यसो हिँड्नु थालेको छु।
अहिले कस्तो हुनुहुन्छ स्वास्थ्य, हेल्थ चाहिँ कस्तो छ?
अहिले राम्रो छ धेरै।
ल, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु है सुरुमै।
हस्, धन्यवाद।
त्यसै गरिकन तपाईँ स्वतन्त्र भएर काम गरिरहनु थियो समाजसेवी होइन?
हजुर।
त्यसै गरिकन तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन?
हजुर।
तपाईँ 81 उज्यालो नेपाल पार्टी कुलमान घिसिङको पार्टीमा छिर्नुभयो होइन?
हजुर।
अनि कसरी छिर्नुभयो यो विषयमा जानकारी दिनुहोस् न।
होइन, उहाँहरूले चाहिँ अब आउँदाखेरि मलाई अलिकति अफर गर्नुभयो स्वागत जस्तो। त्यसले गर्दाखेरि अब बिरामी मान्छेलाई यसरी welcome गरिदिँदा त अनि त्यहाँभन्दा चाहिँ अब हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ नराम्रो गर्नु त। अब हामीमा एउटा के छ भनेदेखि अब उहाँहरू टाढो टाढोको मान्छे आएर अब हामीलाई हेरिदिनु भयो, बोलाइदिनु भयो होइन। अनि त्यसले गर्दाखेरि अब यो हाम्रो पार्टी राम्रो छ भनेर भनिसकेपछि अब आफूले पनि त्यसलाई चाहिँ स्वीकारेको कारण यस्तो हो।
त्यसै गरिकन अब फागुन 21 गते निर्वाचन हुँदैछ होइन?
हजुर।
निर्वाचन हुँदाखेरि उज्यालो नेपाल पार्टीले लगभग लगभग मेचीदेखि महाकालीसम्म चाहिँ कति सिट जित्ला अशोक सर?
मेचीदेखि महाकालीसम्म अब 30-40 सिट चाहिँ जित्छ होला मेरो अनुमानमा, किनभने उहाँ एकदम क्लिन मान्छे हो। उज्यालो नेपालमा म पहिला एक्लै हुँदा पनि त्यहाँदेखि भानुचोकमा अनि एक दुईजना मान्छे अनि सुरु गर्दै 10-15 जना 20 जना मान्छे लिएर अनि कुलमान बचाउ अभियान भनेर चाहिँ एउटा छातीमा प्ले कार्ड राखेर त्यहाँदेखि त्यो उहाँको चाहिँ फ्यान जस्तो हो क्या, किनभने उहाँलाई विद्युत प्राधिकरणबाट हटाउनु पाइँदैन भनेर चाहिँ यसरी कराउने मान्छे। भनेको मतलब त्यहाँ जाँदा म कुनै स्वार्थ लिएर कुनै माननीय हुँला, कुनै मन्त्री हुँला, कुनै फाइदा लिउँला, अनि त्यहाँदेखि केन्द्रको ठुल्ठुलो पद ल्याउँला भनेर गएको होइन। उहाँ चाहिँ एउटा राष्ट्रको ठुलो मान्छे हो भनेर चाहिँ त्यहाँ उहाँहरूले चाहिँ अब welcome गर्दा चाहिँ म गएको मात्रै हो।
ल अशोक सर, यता परिचय पनि गराइदिनुहोस् न।
उहाँ चाहिँ मेरो मिसेस सपना लिम्बू।
भाउजू नमस्कार। ल, पहिलोचोटि मिडियामै होला यो मिडियामै हाम्रो नमस्कार अनलाइन टेलिभिजनमै पहिलोचोटि मिडियामा देखाउँदै हुनुहुन्छ अशोक अबिरल सरले।
हजुर, पहिलोचोटि मिडिया। हजुर।
भाउजूको शुभ नाम चाहिँ?
मेरो नाम सपना लिम्बू हो।
हजुर, कुन लिम्बू हुनुहुन्छ?
आङ्ला हो।
ल, यता पनि परिचय गराइदिनुहोस् न हजुर।
हजुर नमस्कार, म चाहिँ मगर सङ्घको अध्यक्ष परेँ र म यो उज्यालो नेपाल पार्टीमा पनि यसो जाने चाहिँ कोसिस गर्दैछु होइन। अहिले धेरै जस्तो म माटोमा जानु पनि तयारी छु भनेर मैले अस्ति पनि कार्यक्रममा गएको थिएँ र मगर सङ्घको अध्यक्ष लक्ष्मी आले मगर भनेपछि मलाई जसले पनि खाता लगाइदिएकै छ, ऊ ब्याज लगाइदिएकै छ होइन। आज यो ब्याज लगाइदियो, आज उमै थियो, ल मगर सङ्घको अध्यक्षज्यू आउनु भनेर मलाई फोनमा कुरा हुन्छ होइन। त्यसपछि म माटोमा भोट दिनु पनि तयारी छु, माटोको ऊ पनि गर्नु तयारी छ। म उज्यालो नेपालमा पनि जान सक्छु।
ओके, र त्यसै गरिकन अशोक सर, अब तपाईँ धेरै लामो समयपछि होइन, अब दुर्घटना पछाडि अहिले स्वास्थ्य अलिक ठिक भएर चाहिँ अहिले हिन्डुल गरिराख्नु भएको छ होइन?
हजुर। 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 हजुर।
स्वास्थ्य ठिकै छ अहिले सबै?
हजुर, एकदम ठिक छ। मलाई 902 जनाले स्वास्थ्य लाभको कामना घरमा आएर हस्पिटलबाट गर्नुभएको थियो। अनि तपाईँले पनि मलाई सम्झिनु भएको र अरू हाम्रो पत्रकार, ठुल्ठुलो तपाईँको मिडियाका पत्रकार, टेलिभिजनको पत्रकार अनि डक्टरहरू अनि सङ्घ संस्थाको, पार्टीको, काङ्ग्रेसको, एमालेको लगायत तपाईँको यो सम्पूर्ण माओवादीको सांसदहरू पनि आउनुभएको थियो, कुसुम श्रेष्ठहरू अनि धेरै ठुल्ठुलो मिना सुब्बाहरू लगायत धेरै तपाईँको ठुलो मानिसहरूले धेरै धेरै अब अभियन्ताहरूले गर्नुभएको।
स्वास्थ्य लाभको कामना गर्नुभयो अशोक सर। त्यसै गरिकन पूर्व अञ्चल चाहिँ खाल्लाप खुलुप खायो भन्ने छ नि त मेयर हर्क साम्पाङज्यूले। मेयर हर्क साम्पाङज्यू पूर्व अञ्चलमा जता जता जान्छ त्यतै जनलहर चलेको छ होइन?
होइन,
संसदीय पार्टीले चाहिँ पूर्व अञ्चल खायो भन्छ नि, के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो विषयमा अब नयाँहरू, उहाँ पनि नयाँ, यता कुलमान घिसिङको पनि नयाँ हो होइन।
अब अहिले उहाँहरूको नराम्रो छैन होइन, कति कति सिट छ पूर्वमा, अब त्यो बिस्तारै अब यसको चाहिँ लेखाजोखा होला होइन। तर अब श्रम संस्कृतिको चाहिँ अब त्यो सन्दर्भमा अलि म पहिला अभियानमा थिएँ। अब के अरे
त्यही त तपाईँलाई देख्दा चाहिँ मेयर हर्क साम्पाङकै टोली अथवा श्रम संस्कृति पार्टीकै टोली, श्रमदाताको टोली देखिन्थ्यो, तर अचानक उता उज्यालो नेपाल पार्टीमा जाँदा त सरप्राइज दिनुभयो नि भन्ने पनि छ क्या आम दर्शकबिनहरूको।
हजुर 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 होइन, सरप्राइज चाहिँ यस्तो किनभनेदेखि अब यो उहाँहरू अब धेरै टाढोदेखि नै आएर अलिकति हामीमा के छ भनेदेखि अलिकति हामी आफै पनि आफैमा कमजोरीहरू सबैमा हुन्छ। अब टाढोदेखि पनि यहाँ भ्याइसक्नुभयो नि त, त्यसको मतलब जो छिटो त्यतैपट्टि मान्छे त ओहिरिन्छ। त्यसले गर्दाखेरि अब यो त पूर्व हो, अब पश्चिमको मान्छे आइसक्नुभयो यहाँ, अनि त्यो कारणले गर्दाखेरि अब मान्छेलाई जहाँ दुःख पर्यो, आपत पर्यो, सहानुभूति थियो। आखिरी प्रधानमन्त्री हुनुको लागि कोही पनि यहाँ सबै कार्यकर्ता गएको होइन, मान्छेलाई भोलि गएर साथ सहयोग दिने, बोलाउने, बिरामी हुँदा दुःख परेको बेला त्यो पनि आफ्नो रहेछ क्या। हेर्नुहोस्, मैले चाहिँ त्यो फिल गरेँ, जतिजना मान्छे मलाई भेट्न आयो नि त्यो सबै जुनसुकै पार्टीको भयो भने मैले आफ्नो सोचेँ। त्यसले गर्दा हामीमा अलिक कमी कमजोरी सबैमा होला। त्यसले गर्दा अब उहाँहरू अगाडि आउनुभयो होइन, त्यसले गर्दा उहाँहरूले अब सहानुभूति दिँदा मैले त्यसलाई नकार्नु नसकेको त्यो हो। उहाँ राम्रो मान्छे पनि हो है फेरि कुलमान घिसिङ चाहिँ।
उज्यालो नेपाल पार्टीको के हुँदैछ त अशोक सर यो पूर्व अञ्चलमा 1 नम्बर प्रदेशमा?
पूर्वाञ्चलमा यहाँ तपाईँको के हुँदैछ भनेदेखि अब थुप्रै अब यहाँ केन्द्रीय सदस्यहरू भइसक्नु भएको छ। अब म त अलि बिरामी छु, अब डाक्टर महेन्द्र लाउती, अनि यहाँ हाम्रै पनि जेन्टल लाउती, अनि डेकेन्द्र थेगिम, अनि तलतिर अब अर्को उता हाम्रो के अरे
परदेशमा विराज आइदिने हो, परदेशमा विराज आइदिने हो।
प्रदेशमा विराज आङदम्बे, अनि अर्को हाम्रो थुप्रै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यता पूर्वमा राम्रो छ, सङ्गठनहरू गरिराख्नु भएको छ। मैले यसो बुझ्दाखेरि पनि त्यतिखेर होइन, भोलि पनि पर्सि पनि यो मुलुकमा अब नेताको फोटो भजाएर मात्रै कसैले जित्नेवाला छैन। त्यसको मतलब प्रचण्डको फोटो राखेर, के अरे केपी ओलीको फोटो राखेर, अनि त्यहाँदेखि अर्को शेरबहादुर देवको टाउको देखाएर, अनि घिसिङकै पनि टाउको देखाएर, हर्क साङपाङ होस् रवि लामिछाने होस्, उसको क्याडर्सहरू कस्तो छ, तेजी क्याडर्स हुनु पर्यो। उसले चाहिँ तपाईँको भिजन दिनु सक्ने, उसले जनतालाई गाइड गर्नु सक्ने, परेको बेला मद्दत गर्नु सक्ने, अनि त्यहाँनिर छरछिमेकीसित चाहिँ हातेमालो गर्नु सक्ने, अनि कुनै खोट नलागेको व्यक्तिलाई अहिले चुन्छ। त्यसले गर्दाखेरि त्यो बेला मात्र होइन, अहिले पनि म बिरामी छु, म उठ्न सक्दिनँ होइन, तर उठेँ भने कुनै पनि पार्टीमा 10,000 भन्दा उकालो भोट म ल्याउन सक्छु। तर त्यो भन्नाले म अहिले उठ्ने होइन, म त बिरामी मान्छे हो। त्यसले गर्दा त्यसको मतलब कुन पार्टीले कुन व्यक्ति जित्छ भनेर मलाई प्रश्न तपाईँले सोध्नुभन्दा को व्यक्ति उठ्छ त्यहाँ हेरिराखेको हुन्छ। अनि लु फल्नाले उम्मेदवार दियो अरे, अर्कोले उम्मेदवार दियो अरे भनेर अब बिस्तारै आउन सुरु गरेको छ नि त। तर कुन पार्टीको भनेर भन्दा को मान्छे त्यो चाहिँ हेर्छ उनीहरूले, किनभने पार्टीको त्यो खराब मान्छे, अनि त्यहाँदेखि भ्रष्टाचारमा डुबेको मान्छे, अनि एकल काटे मान्छे, अनि पार्टीमा आफ्नै साथीलाई पनि निषेध गर्ने मान्छे, अनि अलोकप्रिय, अनि त्यो हरेक जातिवादी, अनि यस्ता किसिमका मान्छेलाई अहिले मन पराउँदैन। स्वच्छ छवि भएको फ्रेस क्यान्डिडेट, एनर्जेटिक, अनि सबैसित मिल्ने, अनि त्यहाँदेखि अलिकति सर साथीभाइको सामाजिक कामहरूमा अगाडि बढ्ने, त्यसले गर्दा जित्छ। किनभने अब स्वर्णिम वाग्ले काङ्ग्रेसको, रामचन्द्र पौडेलले 65-66 हजार ल्याएर तनहुँमा काङ्ग्रेसबाट जितेको, तर त्यही काङ्ग्रेस पार्टीको स्वर्णिम वाग्ले उपनिर्वाचनमा रामचन्द्र राष्ट्रपति भएपछि रासोपामा गएर उठ्दाखेरि उसले काङ्ग्रेसलाई हरायो। त्यो 65,000 कहाँ गयो? काङ्ग्रेसको भोट स्वर्णिम वाग्ले जताको त्यति गयो नि त। त्यसले गर्दा अब क्याडर्सहरूले, कार्यकर्ताहरू को उम्मेदवार उठ्छ धरानमा अथवा अरू क्षेत्रमा, कसको उम्मेदवार कस्ता खालका छन्, त्यो अब एउटा रासमा थुपारेको छ, रास ढुङ्गा पनि थुपारेको छ।
माटो पनि थुपारेको छ, गिटी पनि थुपारेको छ, सुन हिरा चाँदी सबै थुपारेको छ। त्यो चाहिँ छानेर कहाँ छ हिरा, त्यो छानेर टपक्क टिप्छ मान्छे। अब त्यो मेरो पार्टी यस्तो, म फल्ना नेता हुँ, ल फल्नालाई ढुङ्गोलाई उठाइदिए, लट्ठीलाई उठाइदिए, ल जिताइदेऊ है मेरो टाउको हेरेर, त्यो जिताउँदैन। र त्यो व्यक्तिले चाहिँ कस्तो काम गर्छ, त्यस्ता व्यक्तिहरूलाई क्षमता छ चिन, क्षमतावान हुनु पऱ्यो र ती व्यक्तिहरूलाई जनता भोट दिन्छ, चुप लाएर दिन्छ। त्यो हुलको पनि केही मतलब छैन। हेर्नुहोस्, बालेन शाहले 15-20 जना लिएर तपाईँको 15-20 जना 50-60 जना मान्छे लिएर हिँडेको चुनाव जित्दाखेरि बालेन जिन्दाबाद, फेरि केटौली मसिनाहरू, भरे बालेन नातेले कहाँ जित्छ, स्वाट्टै जितिहाल्यो। हर्कको पनि त्यस्तै भएको, हर्क साम्पाङ मान्छे थिएन बिचरा एक्लै, सेम्फेती भोट, सहानुभूति, काङ्ग्रेस एमालेको जनताको सबै भोट आयो। सभा गर्नेको त्यो भोटर्स चाहिँ कहाँ गयो त, क्याडर्सहरू? अहिले पनि अब कुन पार्टीले यहाँ भोट जित्छ भनेर भन्नुभन्दा को मान्छे उठ्छ यहाँ?
अशोक सर, त्यसै गरिकन अब अहिले चर्चामा आएको छ मिडियामा होइन, कुलमान घिसिङ भयो होइन, त्यसै गरिकन रवि लामिछाने भयो, त्यसै गरिकन बालेन शाह होइन, उहाँहरू मिलेर एउटै पार्टीबाट चुनाव लड्ने कुरा पनि छाटकाट आइरहेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
कुलमानको राम्रो छ अहिले। हजुर हजुर, होइन, नयाँ पार्टीहरू मिलेको राम्रै हो होइन, मिल्नु पनि पर्छ, तर उनीहरूको केमिस्ट्री मिल्छ कि मिल्दैन सबभन्दा फेम हुन्छ नि त एउटा, त्यो कति दिनको लागि चाहिँ मिल्ने हो, चुनावको दिनसम्म मिल्ने हो कि चुनाव पछाडि फुट्ने हो कि होइन? उनीहरूको त्यो केमिस्ट्रीहरू, उनीहरूको भिजनहरू, इच्छाहरू, बानी, अनि त्योदेखि लिएर व्यक्तिगत बानी व्यवहार पनि मिल्नुपर्छ। अब कोही त अब घमण्डी हुन्छ, कोही तपाईँको अलिकति चाँडो रिसाउने हुन्छ, कोही फ्लेक्सिबल हुन्छ, नरम हुन्छ।
तर माथि त कुरा मिल्यो भन्ने छ नि त, कुलमान घिसिङ, रवि लामिछाने, बालेन एउटै किताबाट चाहिँ अब भोट निर्वाचनमा जाने भन्ने कुरा पनि छ।
होइन होइन होइन, उनीहरूको केमिस्ट्री मिल्यो होइन, होइन, उनीहरूको केमिस्ट्री मिल्यो भने त्यो नराम्रो चिज होइन, मिलेर जानु जो कोही राम्रो हो, तर कति दिन टिक्ने कति दिन मिल्ने होइन, त्यसमा भर पर्छ। उनीहरूको चाहिँ सिद्धान्तदेखि लिएर दर्शनदेखि लिएर अनि व्यक्तिगत आचरणसम्म भर पर्छ। त्यो मिलोस्, त्यस्तो शुभकामना, अरू पनि मिलोस्, म केही भन्दिनँ। होइन, उहाँको आफ्नै किसिमको विचार छ होइन, उहाँलाई पनि अब म नराम्रो त म भन्दिनँ, तर अहिले के भनेदेखि अब उहाँले पहिलाभन्दा उहाँको क्रेज बढी नै राखेको छ होइन, तर अब उहाँको कति जित्छ के जित्छ अब त्यो अहिले नै उहाँको क्याडर्स नहेरिकन अब हर्क साम्पाङै त उठेको।
जे जनताले मागेको जनताको प्रिय चाहिँ अब मेयर हर्क साम्पाङ नै हो, देशभक्ति हो भनेर अहिले मेयर हर्क साम्पाङ जता जता जानुहुन्छ जनताको लहर एकदम भिडामभिड देखिन्छ होइन, आशा भरोसा रहेछ भन्ने पनि यस्तो कुरा आइरहेछ नि त।
हजुर, होइन होइन, त्यो होइन, त्यो होइन, त्यो भिडलाई त म मान्दिनँ, किनभने हिजो त यहाँ धरानमा आमसभा हुँदा तपाईँको सबै काङ्ग्रेस र एमालेको मात्रै हर्क साम्पाङ एक्लै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब भरे भोट जति उता खसाल्नुभयो, त्यो भिड आयो भनेर त्यो के अरे जितिहाल्छ भन्ने चाहिँ छैन।
ओके अशोक सर, हामी लगभग कार्यक्रममा अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन।
हजुर
अब तपाईँ भने प्रखर वक्ता हुनुहुन्छ, त्यसै गरी उज्यालो नेपाल पार्टीको सदस्य पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अब 84मा धरानको 20वटा वार्ड, हिजोसम्म त काङ्ग्रेस एमाले माओवादीले जितेको ठाउँ हो होइन, 84मा चाहिँ उज्यालो नेपाल पार्टीले धरानको 20वटा वार्डमध्ये कतिवटा वार्ड जित्छ जस्तो लाग्छ तपाईँको हिसाबमा?
हजुर, मलाई उज्यालो नेपालले हो अहिले चाहिँ 84को चाहिँ म भन्छु, 84को 20वटा वार्डमा करिब 12वटा वार्ड उज्यालो नेपालले जित्छ मैले देखेको, लगभग 12वटा।
लगभग 12वटा वार्ड,
किनभने अब बिचमा भत्क्यो भने म जान्दिनँ अहिलेको हेर्दा, र मत पनि अहिले अब हार्नु जित्नु फर्स्टमै हुनुपर्ने उज्यालो नेपाल होइन, र एमालेकै टक्कर हुनुपर्ने है एक नम्बरमा। तर इनकेस तपाईँको पछि पनि पर्न सक्छ, पछि पऱ्यो भने पनि अब अलिकति धेरै भोट ल्याएर
यस
उज्यालो नेपालले चाहिँ धरानमा जित्छ भन्ने चाहिँ एक किसिमको उज्यालो नेपाल पार्टीले चाहिँ आकलन गरेको छ होइन। तर जित्छ उज्यालो नेपालले आउँदो चुनाव 12वटा वार्ड
12वटा वार्ड लान्छ।
लान्छ। अनि यो तपाईँको यो आउने प्रदेशहरूमा पनि उनीहरूको जित्ने सम्भावना धेरै छ। यो केन्द्रकोमा चाहिँ अलिकति
यो फागुन 21 गते निर्वाचन हुन्छ, कतिवटा सिट जित्छ होला त होइन?
वार्डमा
यो फागुन 21 गते निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रमा लगभग
केन्द्रमा लगभग र त त्यही 30-40वटा सिट जित्नुपर्ने हो, किनभने यहाँ अलिकति विज्ञ विज्ञ टोलीहरू माथि बसेको छ त्यो केन्द्रीय समितिमा। त्यो हेर्नु अब त्यहाँ डक्टर अनि डक्टरेट गरेको भनौँ न, पिएचडी गरेको त धेरैजना छ।
अनि त्यहाँदेखि त्यस पछाडि यो इन्जिनियरहरू पनि राखेको रहेछ, अरू फाल्टो पनि। अनि गर्दाखेरि अलिकति बौद्धिक मान्छेहरू त्यहाँ छन् हेर्नुहोस् होइन, र बौद्धिक मात्र भएर पनि फेरि भएन, लोकप्रिय पनि हुनुपर्छ।
अब तपाईँको मुखबाट सुनिदिउँ न त, मेयर हर्क साम्पाङज्यूसँग धेरै लामो हिँड्नुभयो होइन, सम संस्कृति पार्टीले चाहिँ धरानको 20वटा वार्डमध्ये कतिवटा वार्ड जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर, होइन त्यो अहिले म संस्कृतिको चाहिँ म भन्न सक्दिनँ, एमालेको।
भन्न सक्नु। ओके, ल अब कार्यक्रमको अन्तिम चरण हुन्छ, अन्तिम चरणमा आइसकेको सोध जानकारी गराउन चाहन्छु।
उहाँलाई सोध्दा पो थाहा हो।
जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेदेखि अब म अशोक अबिरल राई अहिले भर्खर उठेर तपाईँको अहिले यही सम संस्कृति पार्टीमा के अरे यो उज्यालो नेपालमा लागेको छु। म पहिलाको अभियन्ता हो, किनभने पहिला कुलमानलाई हटाउनु पाइँदैन विद्युत प्राधिकरणमा भनेर यहाँ राखेको फोटोहरू पनि तपाईँले त्यो राखिदिनुहोस् त्यहाँभित्र मेरो फेसबुकमा हेरेर होइन। म कुनै स्वार्थको लागि यहाँ आएको होइन। र नयाँ पार्टीहरू, राम्रो पार्टीहरूले मुलुकलाई जितोस्, सबैको भलो होस्, कल्याण होस्। अब हामी कोही पनि नबाजौँ, त्यस्तो ठुल्ठुलो आन्दोलन यो मुलुकमा नहोस्, अनिष्ट नपरोस् र भन्दै हाम्रा अनलाइन के अरे हाम्रा एकदम इन्द्र लिम्बूज्यूलाई धेरै धन्यवाद दिँदै यसलाई सेयर, कमेन्ट, लाइक गरिदिनु हुन अनुरोध गर्दै यो माथि माथिसम्म पुगोस्।